तपाईँले भन्ने बित्तिकै आयो नि त म त। तपाईँले गएर काठमाडौँ गएर भन्नुभयो, भन्न मात्रै के ढिलो भयो।
उहाँलाई
धन्यवाद। ल
विष्णुजी यहाँ तारिक तपाईँ छोडिदिनु।
होइन, मलाई अलिकति छोड्नु।
हाम्रो
यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष।
नमस्कार।
धरानमा यो वृक्षारोपण कार्यक्रममा मेयर साम्पाङको वृक्षारोपण कार्यक्रममा प्रचण्डको स्वागत भइसकेको छ।
तपाईँले भन्ने बित्तिकै आयो नि त म त। तपाईँले गएर काठमाडौँ गएर भन्नुभयो, भन्न मात्रै के ढिलो भयो।
उहाँलाई
विष्णुजी यहाँ तारिक तपाईँ छोडिदिनु।
होइन, मलाई
जीवनजी।
अलिकति छोड्नु।
हाम्रो
यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष।
नमस्कार।
अर्को बिरामी त बिरो
यहाँ खनिरहेको
पानी हामी यसै माथितिर काम गरेर
यसमा
लाउँछ।
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, भइहाल्छ। ल र कसैको नाममा है सर, कसैको नाम लिएर नाम सम्झेर रोप्नु होला। कसैको नाम सम्झेर गर्नु होला।
पानी पानी हेलो
हाम्रो चाहिँ रोपाइ कता हो?
सबभन्दा पहिला त यहाँ मिडिया पनि हुनुहुन्छ होइन। धरान उपमहानगरपालिकाका मेयर र उपमेयरलाई विशेष धन्यवाद दिन चाहन्छु म, किनकि आज वृक्षारोपणको यो आयोजना र मलाई आएर यो अवसर दिनुभयो त्यसको लागि। र मैले आज यो वृक्षारोपण गर्दै गर्दा नेपालका एकजना प्रगतिशील गीतकार पनि असाध्यै लोकप्रिय जेबी टुरेलाई सम्झेको छु। आज जेबी टुरेको पनि वार्षिकीको दिन, स्मृति दिवसको दिन पनि हो र मेरो यो वृक्षारोपण उहाँकै लागि समर्पित भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष, यो जस्तो धरानको मेयर हर्क साम्पाङको चाहिँ कामहरू तपाईँले सुनिराख्नु भएको होला,
हेरिराख्नु भएको छ, यसलाई कसरी निहालिरहनु भएको छ?
सिँगै देशले उहाँको कामलाई बडो गम्भीरतापूर्वक हेरेको छ। म के भन्न चाहन्छु भने हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट, उहाँको आचरणबाट प्रेरणा लिन म अनुरोध गर्न चाहन्छु।
उहाँलाई पनि केही सुझाव छ तपाईँको?
निरन्तर यसमा डटिराख्न कति सक्नुहुन्छ, मलाई मेरो शुभकामना छ। उहाँ यसमा डटिराख्नुहोस्, जनतासँग जोडिराख्नुहोस्, जनताको साथ पाइराख्नुहोस्।
म लागिरहेको छु सर।
मेरो हो र हाम्रो साथीहरूको पनि साथ छँदैछ। उपमेयर हाम्रै पार्टीबाट नै हुनुहुन्छ, उहाँहरूको जोडी असाध्यै मिलेको देखिएको छ, अनुहार पनि मिलेको छ, काम पनि मिलेको छ। बडो राम्रो यो धरान उपमहानगरको लागि यो असाध्यै राम्रो अवसर हो। ल है,
यता
ढिलो गर्न त भएन यार। हेलो, ल ल ठिक छ।
हजुर, हेलो हेलो हेलो,
त्यो अनुसार पनि आएको हो, त्यही मात्रै भनेर त होइन, पार्टीको पनि कार्यक्रम मिलाएर हर्कजीले गरेको निमन्त्रणालाई पनि सम्झेर त्यसलाई पनि सम्बोधन गर्ने गरी आयो।
के अरे बाबाले पहिला चाहिँ म चाहिँ खोटाङ थिएँ क्या, एउटा कन्सर्टमा रुवाउनु भएको छ बाक्सिलामा, उहाँको छोरी तपाईँ
आज कार्यक्रम छ,
उहाँलाई नै सम्झेर मैले पनि रोपेँ बिरुवा है। त्यो ठुलो होस् ल, एकदम ठुलो होस्, उहाँको आत्माले शान्ति पाओस्। आउँछु नि म नै हुन्छ त त्यहाँ। ल ल
एकछिन खोइ उपमेयरज्यू कता जानुभयो? उपमेयरज्यूलाई
तपाईँ कता हो? नतालिनु न, भइहाल्छ क्या।
ल सबै पछाडि बसौँ त, ल अरू सबै पछाडि बसौँ, अलि राम्रो आउँछ।
पछाडि
हामी पछाडि सरौँ।
मादल
फाइल खोइ,
आउने मेयरज्यू, तपाईँ मेयर उपमेयर काठमाडौँ गएको बखत प्रचण्डलाई निम्ता दिनुभएको थियो होइन, वृक्षारोपण गरेर फर्किसक्नु भएको छ।
उहाँ आउनुभयो होइन, खुसी लाग्यो।
हजुर,
हामीले यो गरिराखेको यो श्रम एरिया, यो एरियामा हुँदा अलिक लामै बसौँ भन्नु चाहिँ खोजेको थिएँ, तर फेरि हाम्रो उपमेयरज्यूले भन्दाखेरि अब एकदम समय चाप छ, कता कता थुप्रै कार्यक्रम भन्नुभयो, नत्र हामी माथि साइड खोजेको थिएँ।
बिहान भएको भए बस्नुहुन्थ्यो।
काठमाडौँमा पनि हलगोरु भनेर चर्चा भयो। अहिले अध्यक्षले पनि एक प्रसङ्गमा हलगोरु हलजोडी भनेर भन्नुभयो होइन।
हलजोडी भनौँ न,
हाम्रो के अरे उपमेयरज्यू र म त अब मिल्नै पर्यो नि त, जनताले मिलायो भनेर गठबन्धन गरिदिएको।
हजुर,
खासमा गठबन्धन चाहिँ यो हो क्या, अनि छानी हानिदिएको, अनि गठबन्धन हाम्रो छ। अब हाम्रो राम्रो हुन्छ, थुप्रै काम हामी गर्छौँ।
यो कहिलेसम्म रहन्छ सर यो गठबन्धन?
हाम्रो यो 5 वर्षसम्म त रहन्छ।
होइन, प्रचण्डजीले ढुङ्गा बोक्नु भएन, तपाईँले ढुङ्गा बोक्छु भन्दै हुनुहुन्थ्यो।
त्यो त्यही त, त्यो चाहिँ हाम्रो उपमेयरज्यूले गर्दाखेरि भएन, उहाँलाई सोध्नु न।
सिम्बोलिक हो यहाँको निमन्त्रणा।
सबै कुरा मैले ठेक्का लिनु त ठेक्का त होइन।
उपमेयरले अब जवाब दिनुपर्ने हो, प्रचण्डले किन ढुङ्गा बोकेन भनेर जनता जान्न चाहन्छ।
भन्नुभयो, मैले प्रश्नै बुझिनँ।
ढुङ्गा किन बोक्नु भएन?
प्रचण्डजीले ढुङ्गा बोकाउँछु, यहाँ श्रमदान गराउँछु भनेर मेयर साहबले प्रस्ताव गर्नुभएको थियो, किन?
होइन, यस्तो हो, कसैले गराउँछु भन्दा पनि उहाँ आफै इच्छुक हुनुहुन्थ्यो। अस्ति हामी काठमाडौँ भेट्न जानु गएको थियौँ, हामी उहाँलाई भेट्दाखेरि उहाँ छलफल भएको थियो, तपाईँहरूको श्रम अभियान ठिक छ, तपाईँहरूको श्रम गर्ने शैली मलाई मन परेको छ, समय मिलायो भने आउँछु भन्नुभएको थियो।
हजुर,
आज बिहान आउने भनेर बिहानै हामी विराटनगर गएको, प्लेन डिले डिले हुँदा हुँदै यतिखेर आइपुग्नु भयो। अब समय चाप भयो, समय चाप अहिले अरू दुईवटा कार्यक्रम अझै महत्त्वपूर्ण कार्यक्रमहरू पनि छन्, त्यहाँ आउनुपर्ने भएको कारणले गर्दाखेरि हामी उहाँले गर्नुहुन्थ्यो।
बिहान आइपुग्नु भयो भए सायद हुन्थ्यो होला।
कुटाउने भन्दा उहाँ आफैले इच्छा गर्नुभयो, कुटाउने होइन कि यो प्रश्नै अलिक गलत भयो साथीहरूको। उहाँ इच्छुक हुनुहुन्थ्यो, किन हाम्रो अभियानमा
कुटाउने हो, बोकाउने हो।
ढुङ्गा बोकाउने
उहाँ बोक्ने होइन, उहाँ आफै बोक्नुहुन्थ्यो आएर, होइन।
मेयरको।
अब तपाईँले
सबै त गयो नि।